दर्शकबिन, एकदम भाइरल काण्ड झापाको अमला काण्ड त एकदम भाइरल, सामाजिक सञ्जालमा सबैभन्दा भाइरल भनेको यो अमला काण्ड थियो। बाजेले दुईटा अमला त दिएको हो, तर अरू चाहिँ दिएन भनेर धेरै मिडियालाई पनि इन्टरभ्यू दिएको अवस्था थियो। म परिवार नियोजन गरेको हो, त्यस्तो मबाट हुँदैन, मैले अमला चाहिँ एउटा बहिनी यसरी छन्, दुईजीको छन् भनेर बहिनीलाई अमला पुर्याउन मात्रै गएको हो, तर त्यस्तो मैले नराम्रो काम गरेको छैन भनेर बाजेले बारम्बार भने। तर बाजे कोसीमा शुद्ध हाम फाल्न भनेर बाजे दुई तीनचोटि हाम फाल्न भनेर कोसीमासम्म पुगेको बाजे होइन। यो भिडियो तपाईहरुले धेरै माझ पुर्याउनु होला। यो धेरै चासो थियो एउटा यो झापाको अमला काण्ड भनिसकेपछि धेरै चर्चा र बाजेलाई धेरै ठाउँबाट बाजे गलत हो, यो बाजेले गरेको होला भन्ने चिजहरू धेरै नै गरे, धेरै भिडियो मार्फतहरू धेरै आए, तपाईहरुले पनि देखिसक्नुभयो सामाजिक सञ्जालमा धेरै आएको यो भिडियो। एकचोटि बाजेले यो के भन्दैछन् त्यसपछि सुनौला, बाजेले के भनेको छन् र बाजेको आफ्नै मुखबाट सुन्नुहोला, त्यसपछि थप कुरा गरौँ दर्शक पनि यो भिडियो हेर्नु होला।
पनि तयार भएको कोसीमा गएर छेउमा पुगेर पनि फेरि के सम्झ, यो त मर्नु त क्या, यो त यसो गल्ती रहेछ र मरो भन्छन् भनेर पुल मुनि गएर पानी छोएर पनि फिर्केर आएको मान्छे म।
दर्शकबिन, झन्डै 1.5 वर्ष अघि झापाको शिवशताक्षी नगरपालिकामा एक 19 वर्षीय किशोरीले सन्तान जन्माएपछि कमलमणि सङ्ग्रौलामाथि अनैतिक सम्बन्ध र जबरजस्ती करणीको आरोप लगाइएको थियो। उक्त घटना सार्वजनिक भएपछि अमला काण्ड भन्दै सामाजिक
हो दर्शकबिन, किनभने बाजे भने अहिले निर्दोष ठहरिएछन् बाजेले, किनभने यति लामोसम्म कति हिरासतमा बसे बाजे र कति दुःख झेल यो उमेरमा झेल्नु पर्यो उसैलाई थाहा होला होइन। अब त्यो एउटा एकतिर त्यो पीडित पनि अब होइन डिप्रेसनको बिरामी, त्यसपछि पनि अब बच्चा कसको भन्ने कुरा थाहा भएन, अमला बाजेलाई चाहिँ दोष लगाएको हो होइन भन्ने कुरा अब त्यो उनीहरू आफै जानुन्। तर बाजे अहिले भने निर्दोष ठहरिएका छन्। 80 वर्ष बाजेलाई एक छेका धेरै सामाजिक सञ्जालमा मिडियाकर्ताहरूले धेरै सामाजिक सञ्जालमा एकदम र एकदम भाइरल भएर अमला काण्ड भनिसकेपछि जसले पनि जेसुकै सानो गाउँ गाउँबाट एउटा चर्चा भएको यो अमला काण्ड होइन, तपाईँहरूले पनि देख्नुभयो। कतिपयले मैले कतिवटा भिडियो पनि बनाएँ होइन, त्यसमा अब बाजेले गएकै हो, मैले धेरै जसो बाजेले त्यो इन्टरभ्यूमा पनि धेरै मिस्टेक जस्ता कुराहरू गरेका थिएँ र आफ्नो श्रीमतीले पनि सोद्धा पनि त्यो बाजेले त्यो अनुसारको मैले परिवार गरेको मबाट हुन्न भनेर त्यस्ता अभिव्यक्ति दिएका थिए। र हामीले भने किन खण्डन गरेका थियौँ भने अब त्यो परिवार गरेको हो तर बच्चा हुँदैन भनेर ट्राई पो गरे कि है भनेर चाहिँ हामीले त्यो तरिकाले हेरेका थियौँ। तर कानुन छ, कानुनले उहाँलाई कानुनले होइन अब अहिले निर्दोष ठहर गरेका छ। अब जो जति पनि उनीहरूलाई थाहा होला, जे जस्तो उनीहरूलाई थाहा होला, तर एक छेका भने सामाजिक सञ्जालमा धेरैले एउटा यो भिडियो यस्तो भिडियोहरू हामीले धेरै पनि बनाए एक छेका सामाजिक सञ्जालमा भनेको अमला काण्ड भनेपछि जसको सुकै वालमा गएर हेरे पनि यो अमला काण्ड, कसैले अमला खाँदै गरेको, कसैले अमलाको रेट महँगो भयो भन्ने जस्ता धेरै कुराहरू आए, धेरै भिडियोहरू हामीले देख्न पायौँ। तर त्यो पीडा बाजेले भोगिरहेको थिए, बाजे हिरासतमै थिए होइन, पछि फेरि रिहाई भएर तारिकमा धाउँदै थिए। तर अहिले भने बाजे निर्दोष ठहरिएका छन्। तर त्यो पीडितले पनि न्याय पाउनुपर्छ। कुन तरिकाले भन्दाखेरि त्यो पीडित पनि बिचरा एउटा डिप्रेसनको रोगी होइन, डिप्रेसनको रोगी अब त्यस्तो नाजुक अवस्थामा कसले त्यो फाइदा उठायो है, त्यो कसले फाइदा उठाएर बाजेतिर गयो त्यो दोष, त्यो पनि त्यसको पनि छानबिन अझै पनि हुनुपर्छ, हामीले त्यो भन्छौँ होइन। त्यो बिचरा एउटा त्यो डिप्रेसनको औषधि खाइरहेको एउटा 22-23 वर्षको नानी, त्यो बच्चासँग त्यो बच्चा हुर्काउनु पर्यो। मिडियाले गर्दाखेरि त्यही एउटा चर्चाले गर्दाखेरि त्यो एउटा मिडियाको साथीहरू मिलेर चाहिँ एउटा त्यो घरलाई आफूको पहिलाको घरलाई जस्ता जस्ता निकालेर अलिकति राम्रै बनाइदिनु भयो, अहिले हेर्ने लायकको छ, बनाइदिनु भयो, तपाईँले देखिसक्नु भएको सामाजिक सञ्जालमा होइन। सो त्यही भएर फेरि पनि मैले के भन्छु भन्दाखेरि यस्ता घटनाहरू है छानबिन हुनुपर्छ, त्यो पीडितले पनि न्याय पाउनुपर्छ र बाजेलाई पनि अगर गल्ती गरेकै छैनन् भने बाजेले पनि न्याय अवश्य मिल्छ भनेर ढुक्क थिए, अब त्यो मिल्यो है। तर त्यो घर पक्षकोले के भन्छन् भन्दाखेरि त्यसको भिडियो पनि तपाईँहरूमा फेरि पनि लिएर आउने नै छु। अब बाजे रिहाई भएपछि त उता पीडित पक्षकोले त फेरि होइन कटाक्ष गर्छ।
किन उसलाई रिहाई गर्यो, किन उसलाई सफाइ दियो, उसले नगरेको भन्ने जस्ता त्यताबाट आयो भने फेरि त्यो भिडियो पनि हामी राख्छौँ। फेरि उता कुरा पनि सुन्नु पर्यो, दोहोरो कुरा सुन्नु पर्यो होइन, मिडियाले पनि दोहोरो कुरा सुन्नु पर्यो। अब उता त बाजेले सफाइ पाइसक्यो, तर यता पीडित चाहिँ पीडित पक्षकोलाई के हुन्छ त अब है? पीडित पक्षलाई के हुन्छ त? त्यो बच्चा हेर्नुहोस् त, त्यो बच्चा कति महिनासम्म उसको बिचरा नौरान गरिएन, बच्चाको पछि बच्चाको बाउको हो भन्दा के जवाब दिने ऊ मम्मीले है? योतिर चाहिँ अलिकति ध्यान दिनुपर्छ। चलो एउटा पाटो हो, बाजे रिहाई भए है, बाजे रिहाई भए, बाजे निर्दोष साबित भए मान्यौँ हामीले होइन, हुन पनि पर्छ। त्यो उमेरमा बिचरा एउटा पिण्ड खाने उमेरमा यो काण्डमा मुछेर बाजे त्यसरी मुद्दा झेल्दै थिए है, उसले न्याय पनि पाउनुपर्छ। त गल्ती गरेको भए चलो ठिक छ, गल्ती गरेकै भए कसैले पनि न्याय पाउनु हुँदैन है, गल्ती गरेको भए, तर उसले गल्ती गरेको छैनन् भने जसले पनि न्याय चाहिँ पाउनुपर्छ। तर हामी फेरि एकात पाटो थियो उतिर त रिहा भइसक्यो, बाजे निर्दोष साबित भइसक्यो, तर यता पीडित पक्ष जो बच्चा छ, उसँग बच्चा छ, यति सानो बच्चा छ, ऊ बिमारी छन्, कतिखेर बच्चालाई लौराले सोठ्याउने कतिखेर बाउलाई सोठ्याउने भन्ने थाहा छैन, त्यो स्थितिको मान्छे हो होइन त्यो महिला चाहिँ। तर उसलाई पनि त हेर्नु पर्यो, उसको पनि हामी भिडियो ल्याउँछौँ। अब बाजे सफाइ पाइसकेपछि अब घर पक्षको के छ त, उहाँहरूको राय के छ, उहाँले अब के चाहन्छन्, कसको भनेर यो छानबिन अझै पनि हुनुपर्छ। र त्यसरी एउटा रोगी छ भन्दैमा, सिधा छन् भन्दैमा, गरिब छन् भन्दैमा कसैले पनि फेरि पनि त्यस्तो ह्यापै चाहिँ कसैले पनि गर्नुहुन्न, उहाँको घरवालालाई पनि, त्यो महिलाहरूलाई जोसुकै होस् कि उहाँलाई मात्रै होइन, यस्ता घटनाहरू हाम्रो धेरै छन्। जो गरिब छ, जो एउटा बिमार छ, उसैलाई पेल्ने गर्छ। हाम्रो समाज यस्तो छ हेर्नुहोस्। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि फेरि पनि यस्ता घटनाहरू कतै पनि नहोस्, यस्ता घटनाहरू हाम्रो नेपालमा हुनै हुँदैन। सो त्यही भएर पनि त्यो बहिनीले पनि न्याय पाउनुपर्छ, किन बच्चा छ, बच्चासँग छ बिचरा, उसको बिमार छ, तर बच्चालाई पनि त केही हुनु पर्यो नि त होइन। या त बाजे नै हो, या त बाजेलाई अब त निर्दोष साबित, अब फेरि को हो त भन्ने कुरा त फेरि त्यो नानीलाई थाहा होला कुनै न कुनै बेला होइन। बाजेले अब त्यो बाजेले त आफैले भनिसकेको हो, अहिले बाजेको कुरा नगर्नु, बाजे अब निर्दोष साबित भइसक्यो, यतातिर जाऊँ त। अब त्यो बहिनीले पनि अब फेरि साँचो बताउनु पर्यो, बहिनीले सोध्नु पर्यो। तर त्यो बेला बहिनी त्यस्तै तालमा अरूले पो चान्स मारेर बिचरा बाजेको नाम पो लगाए कि, त्यो पनि हामीले पहिल्यै भनिसकेको हो होइन। यो बिमारीको, यो बेहोसीको फाइदा उठाएर बाहिर गाँजा खाएर आवारा केटाहरूले पो उसलाई त्यसरी होइन त्यो भएर चाहिँ त्यो बाजेलाई पो, बाजे त्यही अमला दिन जाने बेलामा बाजे पो परे। यो कुराहरू हामीले धेरै खण्डन गर्नुपर्छ र यसको यो न्याय दिनैपर्छ यो पीडितलाई पनि। यसरी चाहिँ छोड्नु हुँदैन। बाजेले सफाइ पायो भन्दैमा यता पीडितलाई त त्यो गाह्रो छ, पीडा छ त्यो बाजेलाई, बुढी आमा बालाई सँग छन् बिचरा होइन, के गर्ने हो कसो गर्ने भने त त्यतिर पनि समाजले पनि अलिकति ध्यान दिनु पर्यो र कानुनले पनि उहाँलाई पनि के कसरी जाने भनेर उहाँहरूलाई पनि त्यो सल्लाह दिन पर्यो र उहाँहरूलाई पनि न्याय चाहिँ दिलाउनु पर्यो। हामी भने त्यति भन्न चाहन्छौँ।